दर्शकवृन्द नमस्कार। कार्यक्रम बजार प्लसमा यहाँहरूलाई स्वागत छ। म सङ्गीता कटुवाल। यस कार्यक्रममा विभिन्न वस्तु, व्यवसायी तथा व्यापारको पाटो प्रस्तुत गर्छौँ। बजारमा बिक्री हुने जुनसुकै वस्तु होस्, त्यसलाई हाम्रो कार्यक्रमले समेट्नेछ। विशेष गरी उपभोक्ताको रोजाइ र आकर्षण कस्ता उत्पादनमा छ भन्नेतर्फ हामी केन्द्रित हुन्छौँ। यसै क्रममा आज हामी नयाँ बानेश्वर स्थित कृष्ण टावरमा रहेको एमजी मोटरको बारेमा जानकारी दिनेछौँ। दर्शकवृन्द, यसै क्रममा हामीसँग हुनुहुन्छ एमजी मोटर्सका एमडी लुक शाक्य। थप जानकारीका लागि उहाँसँग कुरा गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
हजुर, अहिले यो एमजी मोटर्स नेपालमा भित्राउनु भएको छ। यो एमजी मोटर्स चाहिँ कस्तो खालको मोटर्स, यसको बारेमा थप जानकारी गराइदिनुहोस्।
अब एमजी मोटर्स भन्नासाथै हामीले के सम्झिनुपर्छ भने यसको फुल फर्म नेम चाहिँ मोरिस ग्यारेज भन्छ भनौँ। यसको सुरु चाहिँ ब्रिटेनमा, युकेमा 1924मा भएको हो। सुरुदेखि नै यसको लक्ष्य के थियो भन्दाखेरि यो हाई स्पिड कारमा गनिन्छ एमजीलाई। अहिलेसम्म पनि रेसिङमा राम्रो नतिजा ल्याइरहेको यो ब्रिटिस ब्रान्डमा बेस्ट कार मानिन्छ।
अब नेपालमा ल्याइसकेपछि चाहिँ यसबाट, एमजी मोटर्सबाट चाहिँ कस्तो खालको अपेक्षा राख्नु भएको छ?
पहिलो प्रथम त एमजी जुन मोरिस ग्यारेज छ, नेपालको लागि नयाँ नाम चाहिँ होइन। धेरै अगाडिदेखि नेपालमा केही गाडीहरू गुडिरहेका थिए, तर बिचमा आएर यो मोरिस ग्यारेजमा यो आफ्नै कम्पनीभित्र आफ्नैमा प्रब्लम भएको हुनाले केही समयको लागि बनाउन बन्द गरेर यो चाहिँ विभिन्न कम्पनीको ट्रान्सफर्मेसन भयो। कहिले चाहिँ यसलाई फोर्ड कम्पनीले किनिदियो, कहिले चाहिँ यसलाई बीएमडब्ल्यूले किन्यो। अहिले आएर चाहिँ चाइनाको साक भन्ने कम्पनीले यसलाई चाहिँ ओन गरेर यसले चाहिँ अब नयाँ नयाँ गाडीहरू, नयाँ नयाँ मोडलहरू र विश्व बजारमा चाहिँ उपलब्ध गराइरहेका छन्।
नेपालमा अहिले यो गाडी ल्याउनेहरूको होइन, गाडी भित्र्याउनेहरूको, नयाँ नयाँ मोडलहरू ल्याउनेहरूकोमा अब एकदम प्रतिस्पर्धा चलिरहेछ होइन। तपाईँले यो एमजी मोटर्स भित्र आउनु भएको छ, यो एमजी मोटर्समा र अरू गाडीहरूमा के फरक छ?
अब हाम्रो नेपालको इन्टरनल कन्सेप्टमा चाहिँ एकदमै ठुलो मार्केट हामी गन्छौँ, तर वर्ल्ड मार्केटको हिसाबले चाहिँ यो एकदमै सानो मार्केट हो। तर भए पनि यही सानो मार्केटमा पनि धेरै ब्रान्डहरू, धेरै कम्पनीहरू आएर धेरै कम्पिटिसन भएको जुन तपाईँले भन्नुभयो त्यो सत्य हो। अब कम्पिटिसनको हिसाबले कम्पिटिसन त छँदै छ, तर सबै मान्छेले, सबै ग्राहकले सस्तै मात्रै खोज्ने र अब जुन उपलब्ध छ त्यही मात्रै चढ्ने किसिमबाट नभइकन उनीहरूलाई एउटा चोइस होस् भन्ने उद्देश्यले हामीले हाई सेगमेन्टमा राम्रो गाडी, वर्ल्डको रिनाउन्ड कार हामीले उपलब्ध गराएको हौँ, जसले गरेर आफूले चाहेको जस्तो ब्रान्ड पाओस् भन्ने उद्देश्यले हामीले यसलाई भित्राएका छौँ।
यो एमजी मोटर्सको प्राइस चाहिँ कति छ नि?
अब यो प्राइस भन्दाखेरि यो चाहिँ हाई सेगमेन्टको कार र त्यसमा पनि हामीले हाई सेगमेन्टमा पनि यसलाई चाहिँ हाइएस्ट सेफ्टी र हाइएस्ट फिचर्सको हिसाबले ल्याएको हुनाले अलिकति यो चाहिँ हाई सेगमेन्टमै छ। जस्तै कि हामीसँग अहिले तिनवटा मोडल हामीले भित्रायौँ, जस्तै MG3 जुन चाहिँ हामीले 3950 राखेका छौँ, जस्तै MG6 छ, यसलाई 65 राखेका छौँ। अहिले नयाँ भर्खर हामीले यो 2 दिन अगाडि मात्रै हामीले ल्याइ पुर्याएको, जुन चाहिँ हामीले एक वर्षदेखि ल्याउन कोसिस गरिरहेको र अहिले आइपुगेको छ, जुन चाहिँ एसयुभी, यसको जुन चाहिँ सक्सेसफुल सेगमेन्टमा पर्छ एमजीको, त्यो चाहिँ ल्याइ पुर्याएका छौँ। यसको कममा 65देखि सुरु हुन्छ।
हामीले यहाँ सोरुममा MG3हरू पनि पाउन सक्छौँ। त्यसमा चाहिँ उपभोक्ताको कस्तो खालको प्रतिक्रिया पाइराख्नु भएको छ?
अब यो गाडी कस्तो भन्दाखेरि अब हाई स्पिड कार भएकोले धेरै जसो यसको फिचर चाहिँ स्पिड लिमिटेडमै छ, अलिकति हाई स्पिडै छ यसको गाडीको उसको। अनि कन्जम्सनमा पनि एकदमै लो कन्जम्सन भएको हुनाले जसले चाहिँ यो गाडी चाहिँ अहिले चढ्नु भएको छ, they are very happy with the cars, होइन। अब जसले चाहिँ अब नयाँ नयाँ चढ्नेवाला छ, हामीले चाहिँ टेस्ट ड्राइभ गराएर उहाँहरूलाई चाहिँ सेटिस्फाई गर्ने कोसिस गरिरहेछौँ।
अहिले एमजी मोटर्स र MG6 मोटर्समा चाहिँ के फरक पाउन सकिन्छ हामीले?
अब MG3 र MG6 त धेरै नै फरक छ। अब MG3 भनेको एउटा चाहिँ उनीहरूले फन टु ड्राइभ भन्छ, होइन, एउटा सानो सेगमेन्टको सानो कार भनौँ न। अब MG को चाहिँ इन्ट्रोडक्टरी कार भन्न पनि मिल्छ, होइन। त्यसपछि गएर MG6 त हाइएस्ट सेगमेन्टमै पर्छ यो, अनि हाई फिचर छ। सबैभन्दा चाहिँ हामी हाइएस्ट फिचरमै ग्राहकलाई सन्तुष्टि गर्नलाई ल्याइपुर्याएका छौँ। अहिले कस्तो छ भने कि हामी इन्ट्रोडक्टरी फेजमा भएको हुनाले हामीलाई कम्पनीले पनि एकदमै साथ दिएको हुनाले हामीले यो प्राइस, जुन प्राइस हामीले राखेका छौँ, एकदमै कममा राखेका छौँ। हामी नाफामूलक भन्दा पनि अहिले हामीले चाहिँ ब्रान्ड कन्सियसनेसमा जोड दिएका छौँ। नयाँ मोटर भएको हुनाले, नयाँ ब्रान्ड भएको हुनाले ग्राहकको सन्तुष्टि नै हाम्रो सन्तुष्टि किसिमबाट हामीले फुल फ्लेजमा यसलाई सर्भिसिङदेखि लिएर सबै चाहिँ सन्तुष्टि दिने कोसिसमा छौँ।
यसको माइलेजहरू चाहिँ कस्तो छ नि?
अब माइलेज फरक फरक छ। जस्तै कि MG3 को माइलेज भन्दाखेरि झन्डै यसको चाहिँ 16-17 को हाराहारीमा छ। अब MG6 को भन्दाखेरि 12 देखि 13 को छ। अब MG GS को चाहिँ 13.6 दिएको छ। अब यिनीहरूको यो माइलेजको जुन स्टिकर छ, हाम्रो गाडीमै स्टिकर लगाएर आएको छ, यो हामीले राखेको होइन, कम्पनीबाटै राखेर आएको हो। उनीहरूको चाहिँ टेस्टेड र हुन्छ। अब उनीहरूको चाहिँ आइडल ड्राइभमा राखेका हुन्छन्। अब त्यति नै हामीले छ भनेर हामीले भन्न सक्दैनौँ, किनभने ड्राइभिङ प्याटर्न, रोडको कन्डिसनले पनि माइलेजमा अलिअलि फरक पर्छ। र हामीले हिसाब गरौँ न, अब जस्तै MG GS को हामीले 13.6 गरेका छौँ भने त्यसको 10-15% लेस गऱ्यो भने पनि 10 भन्दा पनि माथि हामीले एक्सपेक्ट गरेका छौँ। अब MG GS को कुरा गर्दाखेरि जुन MG GS SUV हो, अहिलेको नेपाल सेगमेन्टमा हामीले राम्रो किन भनिरहेको भन्दाखेरि यसको हाइट बेनिफिट भनेको 185 mm को छ। यो हाई स्पिड हुँदाखेरि पनि उनीहरूले 185 को चाहिँ ग्राउन्ड क्लियरेन्स दिएको छ। भनेपछि 185 भनेको हाम्रो रोडको कन्डिसन अनुसार 185 is the ideal भनिन्छ यसलाई। 185 को नापाइ कस्तो हुन्छ भन्दाखेरि सबैभन्दा लोएस्ट जहाँ हुन्छ त्यसलाई चाहिँ 185 भइरहेको हुन्छ, होइन। यसको तलको जुन ड्राइभ स्याफ्ट छ, ड्राइभ स्याफ्टलाई कभर गरेको पाटादेखिको नापा हुन्छ भनेपछि 185 त्यो भयो। जनरली त्यसमा हाम्रो गाडी भनेको छुन्दैन, किनभने व्हिल आइसकेको हुन्छ। धेरै जसो गाडीको मैले देखे अनुसार व्हिलको साइडबाट जुन ढोका छ, ढोकाको तलबाट चाहिँ नापेर उनीहरूले देखाउँछ भने त्यसो नाप्यो भने हाम्रो 240 छ। अब त्यो चाहिँ इनकरेक्ट हो, हामी इनकरेक्टै भन्छौँ। यसको चाहिँ जुन आइडियल छ हामीले 185 हो, त्यो हामीले क्याटलग प्रिन्टिङमा 185 नै राखेका छौँ। There is no other things at all.
अन्त्यमा तपाईँ ग्राहकहरूलाई के भन्न चाहनुहुन्छ?
अब गाडी त तपाईँहरू किन्नुहुन्छ, गाडी किन किन्नुहुन्छ त? आफ्नो सेफ्टीको लागि किन्नुहुन्छ। संसारमा युरोपमा भनौँ या त जहाँ भनौँ, एनक्याप भनेर एउटा मेजरमेन्ट हुन्छ, सेफ्टीको फिचरको मेजरमेन्ट। सेफ्टी फिचर्समा जिरो टोलरेन्स भएको गाडीहरू नेपालमा बिक्री भइरहेका छन्। त्यसलाई पनि हामी यहाँ चाहिँ के छ भने युरो मापदण्ड अनुसार एप्रुभ भएका छन्। युरो मापदण्ड भनेको each and every parts, even त्यसको एउटा पेजको हिसाबले पनि त्यसको युरोपको स्ट्यान्डर्ड हुन्छ। तर यहाँ मापदण्डमा के भइरहेछ भन्दाखेरि हामीले पोल्युसनको मापदण्ड दिएपछि युरो मापदण्डमा गनिरहेका छन्। गाडी किन्दाखेरि सेफ्टीको हिसाबले धेरै चिज हेर्नुपर्ने हुनाले we are the safest car, किनभने हाम्रो कुनै पनि एउटा सानो सेगमेन्टमा पनि छवटा एयरब्याग लगाएर आएका छन्। छवटा एयरब्याग भनेको कुनै पनि एक्सिडेन्ट भयो, यताउता भयो भने तपाईँलाई सेफ्टीमा त्यसले हेल्प गर्छ धेरै नै। अनि अरू अरू धेरै फिचर छ यसमा, जस्तै कि अब ब्रेक सिस्टममा हाम्रो 8 फिचर्सहरू ब्रेक सिस्टममा मात्रै लगाएको छ। जसले सानो सानो गाडी MG3मा समेत सबै सिस्टम युरोपको युरो 5 को स्ट्यान्डर्ड भएको हुनाले एभ्रिथिङ is there, होइन। अब GS को कुरा गर्दाखेरि GSमा त हिल ट्रेनदेखि हिल डाउन हिलदेखि लिएर सबै यसमा फिचर भएको हुनाले तपाईँले फिचरहरू राम्रोसित हेरेर आफूलाई सुविधा हुने र सेफ्टी हुने बचौट हुने किसिमबाट चाहिँ गाडी छानेर किन्नुहोस् भन्न चाहिँ म चाहन्छु।
हस्, धन्यवाद।
Thank you.
दर्शकवृन्द, एमजी मोटर्सका एमडी लोक शाक्यजीले हामीलाई ओभरअलमा जानकारी गराउनुभयो। अझ बढी जानकारीको लागि हामी उपस्थित हुने नै छौँ। दर्शकवृन्द, हामीलाई थप जानकारी दिनको लागि हुनुहुन्छ मार्केटिङ एसोसिएट शेषा शाक्य, उहाँसँग कुरा गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुर, यो अहिले हुन्छ नि अटोको क्षेत्रमा एमजी मोटर्सको के कस्तो अपेक्षा राख्नुभएको छ?
अब मोटर्स गराजेस भनेर हामीले सम्झिनु पर्दा it's a old, very old British brand होइन, जुन चाहिँ स्पोर्ट्स कार म्यानुफ्याक्चर हुनुहुन्थ्यो पहिला। So it's been more than 94 years उहाँले चाहिँ यो फिल्डमा स्पोर्ट्स कार म्यानुफ्याक्चर गरिराख्नु भएको। सो अहिले चाहिँ उहाँले यो सेगमेन्ट चेन्ज गरेर रेगुलर प्यासेन्जर भेहिकल्स निकाल्नु भएको छ, जुन चाहिँ हाम्रोसँग MG3 र MG6 र अहिले भर्खरै नयाँ लन्च गरेको MG SUV को रूपमा निकालेको छ। हामीले चाहिँ हाम्रो सोरुममा चाहिँ कस्टमर्सहरूलाई गाडी आफै आएर आफै टेस्ट राइड गरेर फिचर्सहरूको आफै एनालाइसिस गरेर गाडी कस्तो छ भनेर रियल टाइममा हेर्न सक्नु फेसिलिटीहरू प्रोभाइड गरेको छ।
यो एमजी मोटर्स चाहिँ हैन, कस्तो खालको मोटर्स हो जस्तो लाग्छ तपाईँलाई?
हाम्रो एमजी भन्ने ब्रान्ड भन्ने बित्तिकै एउटा फास्ट रेसिङ टाइपको भेहिकल को कन्सेप्ट जान्छ, किनभने मोटर्स गराजेस भनेकै पुरानो ब्रिटिस स्पोर्ट्स कार म्यानुफ्याक्चररको रूपमा जानिन्थ्यो।
हामीले यो टेस्ट राइडको लागि चाहिँ के गर्नुपर्छ?
बेसिकली हाम्रो कस्टमरहरू हामीलाई डाइरेक्ट कल पनि गर्दा हुन्छ, या त हाम्रो फेसबुक पेज छ एमजी मोटर्स नेपाल भनेर, या त टेस्ट राइड गर्नु हो भने हामी सोरुम कृष्ण टावर बानेश्वरमा जुन छ त्यहाँ आएर भिजिट गरेर आफै टेस्ट राइड गरेर फिचर्सहरू आफै एनालाइसिस गर्न सक्नुहुन्छ।
हामीले यो एमजी मोटर्समा चाहिँ कस्तो खालको फिचर्सहरू चाहिँ पाउन सक्छौँ?
जुन नयाँ एसयुभी लन्च भएछ रिसेन्टली, त्यसमा चाहिँ प्रिमियम एसयुभी कम्प्याक्ट मोडल भयो। त्यसमा लेदर सिट्सहरू, 18 इन्चको एलोय व्हिल, मिशलिन भनेको exclusive one of the renowned tyre छ यसमा। त्यो बाहेक चाहिँ यो 1500 सीसी र 2000 सीसीको भेरिएन्टमा अभाइलेबल छ। त्यसमा टर्बोचार्ज इन्जिन भयो, डिसिटी भनेको डुअल क्लच ट्रान्समिसन, तपाईँको प्याडल सिफ्ट पनि हुन्छ या त म्यानुअल मोडमा चलाउन सक्नुहुन्छ। त्यस्तै सुविधाहरू रहेका छन्।
अब हामीले यहाँ कृष्ण टावरमा ग्राहकहरू आउँदाखेरि चाहिँ कुन टाइममा आउँदाखेरि हुन्छ?
हाम्रो सोरुममा जुन टाइम पनि अभाइलेबल छ। We are open on public holidays. Basically office hour भनेको 10 to 5 सम्म खुलिन्छ सोरुम। स्याटरडेज पनि ग्राहक आउनुहुन्छ भने we are most welcome.
हस्, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, हामीलाई एमजी मोटर्सको बारेमा थप जानकारी दिनको लागि हुनुहुन्छ मधु लामिछाने, आफ्टर सेल्स म्यानेजर। उहाँसँग हामी टेक्निकल पार्टको बारेमा कुरा गर्नेछौँ।
यो जीएस मोडलमा 1.5 लिटरको टर्बो इन्जिन रहेको छ, रोबस्ट टर्बो इन्जिन रहेको छ। यसको यस स्पेक्समा खास विशेषता के छ भन्दा 169 को बिएचपी रहेको छ। सँगैसँगै यसले 5600 आरपिएममा 250 न्युटन मिटरको टर्क उत्पादन गर्छ। यसमा रहेको सबभन्दा राम्रो फिचर भनेको हामीसँग टर्बो पनि एभाइलेबल छ, जसले गर्दाखेरि भेहिकलको पर्फर्मेन्स अनि फ्युल कन्जम्सन अझै बढी इफेक्टिभ अनि एफिसियन्ट बनाउँछ। इन्टेरियर स्ट्रक्चर यसको धेरै नै रोबस्ट अनि एर्गोनोमिकली धेरै राम्रो छ। हामीसँग अटोमेटिक गियरमा हो यो, अनि लेदर फोल्डेड स्टियरिङ छ हामीसँग, टच प्याड छ हामीसँग, जहाँबाट हामी म्युजिक कन्ट्रोल, एसी कन्ट्रोल सबै गर्न सक्छौँ। नेभिगेसन सिस्टम पनि सँगै रहेको छ। लेदर सिट्स छ जुन चाहिँ सिक्स डिरेक्सनमा इलेक्ट्रिकली फोल्ड गर्न सकिन्छ। प्यासेन्जर साइडमा म्यानुअल नै छ, फोर डिरेक्सनमा फोल्ड गर्न सकिन्छ। पछाडि पनि हाम्रो लेदर सिट्स नै रहेको छ, चाइल्ड लक पनि रहेको छ। पछाडि रियर तिर नि एसी म्यानिफोल्ड रहेको छ। हाम्रो अर्को एकदम एक्सक्लुसिभ फिचर्स भनेको हामीसँग 6 एयर ब्याग छ, 2 एयर ब्याग अगाडि दुईवटा एयर ब्याग अनि कर्टेन एयर ब्याग, सँगसँगै सिट्स एयर ब्याग, सँगसँगै हाम्रो लगेज कम्पार्टमेन्ट एकदम स्पेसियस रहेको छ, 480 लिटर्स अट्न सक्छ। अनि हाम्रो रियर सिट्स फोल्डेबल छ, डबल फोल्डेबल छ, त्यसले गर्दा अझै बढी स्पेस 1380 लिटर्ससम्मको स्पेस रहन सक्छ। हामी अब टायरतिर हेरौँ। 18 इन्च डायमन्ड कट टायर हो, मिसेलिन एकदम वर्ल्डको रिनाउन्ड ब्रान्ड मिसेलिनले म्यानुफ्याक्चर गर्छ। अनि सँगसँगै यो सेफ्टी र सेक्युरिटी वाइज पनि यो गाडी एकदम अरूभन्दा धेरै नै कम्प्याक्ट छ। ABS system, electronically brake system, brake distribution system अनि हिल एसिस्ट सिस्टमले गर्दा यो गाडीलाई अझै बढी सेक्युर अनि चलाउनलाई अझै बढी सेफ बनाउँछ।
दर्शकवृन्द, प्रत्यक्ष रूपमा उपभोक्तासँग जोडिएको कार्यक्रम बजार प्लस विभिन्न किनमेलसँग जोडिएको छ। यसै क्रममा हामी विभिन्न मल तथा सपिङ कम्प्लेक्समा भएका व्यावसायिक गतिविधिको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ। यसै क्रममा आज हामीले तपाईहरूलाई नयाँ बानेश्वर स्थित कृष्ण टावरमा रहेको एमजी मोटर्सको बारेमा जानकारी गरायौँ। यिनै जानकारी सहित क्यामेरामा केशव राज श्रेष्ठका साथमा म सङ्गीता कटुवाललाई बिदा दिनुहोस्। हेर्दै हुनुहुन्छ, हेर्दै रहनुहोला Business Plus Television, Business Plus, Business First। नमस्ते।